जाँदैन। फलममा खिया लाग्यो भने तताएर ठोक्दा खिया जति जान्छ फलम जस्तो तस्तै रहन्छ। त्यसै गरी हाम्रो शरीरमा हामीले जानी नजानी गरेका पाप जति छन् ती सबै पापहरूलाई धोएर सफा गर्ने काम चाहिँ कर्मकाण्डले गर्छ। कर्मले शुद्ध बनाउँछ अनि यो ब्रह्मज्ञानले चाहिँ मोक्ष गराउँछ। आत्मालाई कहिले जन्म मरणमा आउन दिँदैन। सदा सर्वदा परमात्माको वरिपरि बसेर परमात्माको सेवा गर्ने सो अवसर प्राप्त हुन्छ।
निधार बाँकी दशमी।
त्यसकारणले विष्णु भगवानले भन्नुभयो, नित्यादिकम कर्म लोकरञ्जन कारकम, नित्य कर्म दुनियाँलाई देखाउन गरेको गरुड, मोक्षेश कारणम साक्षात तत्त्वज्ञानम खगेश्वर। हे खगेश्वर भनेको हे पक्षीका राजा, आकाशमा सैर गर्ने तिमी विशाल शक्ति भएका गरुड, मोक्षको लागि त आत्मालाई परमात्माको तत्त्वज्ञानै चाहिन्छ है भन्नुभयो। र त्यो तत्त्वज्ञान के हो भन्दा दही मथेर निकालेको नौनीलाई खारेपछि घिउ हुन्छ। त्यसै गरी शास्त्रभरिको सार यो घिउको डल्लो जस्तो तयार गरेको हो। र यहाँ सबभन्दा सुरुमा वेद हो। वेदमा चार भाग छ, कर्मकाण्ड, उपासना काण्ड, ज्ञानकाण्ड र विज्ञान काण्ड। त्यसमा 1 लाख मन्त्रहरू छन्। 1 लाख मन्त्रमा 80,000 कर्मकाण्डको विधिमा बयान गरेको छ। 16,000 उपासना काण्डको विषयमा, 4,000 ज्ञानकाण्डको विषयमा। अब त्यहाँ कर्म किन गर्नुपर्छ भन्दा हाम्रो शरीर फोहोरबाट बनेको छ। आमाको रज र बाउको बीज मिलेर गर्भमा एउटा सानो शुक्रकीट प्रवेश गर्छ। त्यो बढ्दै गएर त्यो शरीरभित्र गर्भमा थोरै थोपो मात्रै गएको ठाउँबाट त्यो गर्भमा लगभग 4 महिनाभित्र 206वटा टुक्रा हड्डी, हड्डीभित्र क्याल्सियम प्रवेश गर्ने छिद्र प्वाल, बाहिरपट्टि मासु र नसाले जेलेको, बोसोको प्लस्तर लागेको, छालाको कभर लगाएर ढाकेको र त्यो बच्चालाई 10वटा प्वाल छेडेको हुन्छ। दुईटा आँखाको प्वाल, दुईटा कानको छिद्र प्वाल, दुईटा नाकको प्वाल, एउटा मुखको प्वाल, अनि खानेकुरो खाने नाभि नाइटो, अनि दिशा पेसाब त्याग गर्ने मिलाएर 10 द्वार तयार गर्दा 4 महिना पुरा हुन्छ। अनि सास पस्छ। सास पसेपछि भोक लाग्छ। भोक लागेपछि खानेकुरो खाउँ भने मुखले खाने ठाउँ छैन, त्यो गर्भभित्र नाइटोले चुस्नुपर्छ। 7 महिनाको बच्चा भएपछि 100 जन्मका कुरा सम्झेर धेरै रुन्छ, विलाप गर्छ। अनि 9 महिना 13 दिन भएपछि आमाको गर्भबाट जन्मिने दिन आउँछ। जन्मिने दिन आउँदा आमाको शरीर हिट भएर तात्छ। कलिलो बच्चाले त्यो पनि सहनुपर्छ। गर्भमा 1 लाख बिच्छीले टोकेको डा भएर छटपट छटपट गरेको हुन्छ। जन्मने बेलामा 1000 बिच्छीले टोक्दा कति गाह्रो होला, त्यति पीडा हुन्छ। त्यो पीडाबाट एकपल्ट जन्मेको व्यक्तिले फेरि आमाको त्यो गहिरो पीडा हुने गर्भमा नजाओस्। अनि पेटको गर्मी त छँदैछ, मरेपछि फेरि नर्क भन्ने एउटा ठाउँ छ। त्यो नर्क यो संसारबाट धेरै टाढा लेखेको छ गरुड पुराणमा। 79,000 योजन कोष टाढा छ। एक योजनमा 4 कोष हुन्छ। 79,000 योजन कोष टाढा त्यो नर्क पर्छ। नर्कको बाहिरपट्टि 7वटा कम्पाउन्ड गरेको छ। त्यो प्रत्येक कम्पाउन्डमा धारिला धारिला हतियारहरू राखेको छ। यहाँबाट मरेर गएको व्यक्तिलाई दूतले त्यो सारा काँडै काँडा भएको ठाउँबाट लछार पछार गर्दै भित्र लान्छ। धर्मराजको दरबार 4000 कोषको फराकिलो छ।
4000 कोषको दरबारमा 4वटा ढोका छ। जसले आमा बुवाको सदैव सेवा गर्यो, आमा बुवाको आज्ञा मान्यो, आमा बुवालाई देवता जस्तो मान्यो भने त्यसलाई पूर्व ढोकाबाट भित्र लान्छ यमका दूतले। जसले तीर्थमा व्रतमा विश्वास राखेको छ उनलाई पश्चिमपट्टिको ढोकाबाट भित्र हुल्छ। जसले मारण वशीकरण उच्चाटन कसाईको जस्तो अर्कालाई हत्या गर्ने काम गर्छ त्यसलाई दक्षिणपट्टिको ढोकाबाट भित्र हुल्छ। जसले पितृ श्राद्ध गरेको छ, तर्पण गरेको छ, यज्ञ गरेको छ, होम गरेको छ, पूजा गरेको छ, त्यस्तालाई उत्तर ढोकाबाट भित्र हुल्छ। भित्र हुलेर लगभग 10 दिनसम्म कुनै पनि दण्ड जरिवाना गर्दैन। यमका दरबारभित्र लगेर सस्पेन्डमा राख्छ। त्यहाँ किन त्यसरी राखेको भन्दा यहाँ क्रिया काज गरेपछि यो शरीर त यहीँ आगोमा जलाइहाल्यो, त्यो आत्मा यमका दूतले लगेर त्यहाँ सूक्ष्म शरीर बनाएर दण्ड दिन थाल्छ। तर यहाँ पितृहरूको नाममा क्रिया गरेर पिण्ड दिँदा 10 दिनसम्मको पिण्डले त्यो पितृको शरीर बन्छ। 11 दिनमा त्यो पितृले पिण्डको सुगन्ध बास्न सुँघ्छ। 12 दिनमा सपिण्ड जोड्ने भनेर पितृले प्रेतलाई पितृमा लगेर जोड्ने चलन छ। अब त्यो यातना भोगाउन पठाएको अरे, सजिलो सुख भोग्न होइन। देह त्यक्त्वा पुनर्लब्धा यातना देहमेव च। हे गरुड, यो देह त्यागेपछि यातना भोगाउने पापलाई कष्टलाई भोग्न जानुपर्ने एउटा शरीर बन्छ। अनि त्यहाँ पञ्चप्राण मनोबुद्धि 10 इन्द्रिय समन्वित, 5 प्राण मनोबुद्धि र 10 इन्द्रियले युक्त भएको 17 तत्त्वको शरीर बनाउँछ। त्यो शरीरलाई यमका दूतले जिब्रामा नथी हालेर तातो बालुवामा घिच्याउँछ। अब एक त जिब्रो कमालो त्यसै पीडा हुने शरीर छ, त्यसमा पनि नथी हालेर छेडेर अनि त्यो तातो बालुवामा घिच्याउँदा एक त दुखेको छ, अर्को तातो बालुवाले पोलेको छ, अर्को तिर्खा लागेको छ। पानी पानीमा त्यो प्रेत रोयो भने यमका दूतले तैँले संसारमा नखाने कुरो खाएको होइन र मदिरा पिस, अर्काको हत्या गरेर खाइस्, तँलाई पानी होइन भनेर तातो फलाम पगालेर पानी जस्तो बनाएर मुखभरि हालिदिन्छ। त्यो फलामले पोलेर खप्नै हुँदैन, तर मर्न पाइँदैन। यातना भोगाउन बनाएको शरीर। अब जङ्गलभित्र लगेर असीपत्र नाम गरेको एउटा जङ्गल छ। त्यो जङ्गलमा लामा लामा काँडै काँडा छ। त्यो शरीरमा भाला रोपे जस्तो गरी त्यो काँडामा बेजोडले दल्छ। दुख्यो नि मरी भनेर रोए पनि छोड्दैन। तैँले संसारलाई पीडा पुर्याएको थिइस्, त्यसको मजा चाख भनेर त्यो काँडामा कहिले उधमुन्डो पारेर झुन्डाउँछ र तल आगो बालेर अनि तताएर त्यो शरीरको बोसो पग्लेर तपतपी चुइन्छ, तर मर्न पाउँदैन, त्यो दुःख मात्रै दिएको हुन्छ। कहिले सिलौटामा अचार दले जस्तो गरी दलेर घोटेको हुन्छ, कहिले चन्दन घोटेको जसरी घोटेको हुन्छ, तैपनि मर्दैन। कहिले उखु टुक्रा पारिदिने गरी टुक्रै टुक्रा पार्छ, फेरि सिँगै बनाउँछ। कहिले टाउकामा 100 मनको मुग्दल भनेको हनुमानको जस्तो गदाको मुग्दलले ठोक्छ, अत्यन्तै पीडा हुन्छ, तर मर्नै नपाइने त्यो प्रकारको पीडा भोगाउँछ। कहिले कानबाट तातो फलामको सुइरा रोपिदिन्छ, कहिले दिशा गर्ने ठाउँबाट तातो फलामको सुइरा रोपिदिन्छ, कहिले छाला ताछेर नुन र चुक लगाउँछ, नुन र चुक अमिलो कति चर्याउँछन् खप्न हुँदैन। फेरि त्यसलाई छाला उल्टो पारेर नुन चुक लगाएको शरीरलाई कोलमा उखु पेलेको जसरी पेल्छ, चटट्ट त्यो धुलो सबै तल आउँछ, तर मर्नै पाउँदैन।
दुखाएको मात्रै हो। अनि तातो तेलमा त्यसलाई लगेर मालपुवा पकाउँदा चाहिँ पकाउँछ, तर पनि मर्दैन। त्यो यातना जीवात्माले भगवानको भक्ति गर्न आएकोले बिर्सेर नगरेको हुनाले त्यो जरिवानाको रूपमा यहाँ आएर नगर्ने काम गर्यो। जुवा खेल्यो, तास खेल्यो, अर्काको श्रीमतीलाई कुदृष्टिले हेऱ्यो, अर्काको पुरुषलाई कुदृष्टिले हेऱ्यो, मदिरा पियो, माछा मासु खायो, अन्याय गर्यो, अत्याचार गर्यो, त्यो पाप गर्यो भने पहिला त्यसलाई त्यो जरिवाना गर्छ। त्यहाँबाट धेरै पीडा भोगिसकेपछि अनि सोध्छ, तैँले धेरै दुःख भोगिस्, तँलाई धेरै पीडा भयो, अब एउटा चान्स दिन्छु, त अब संसारमा गएर भगवानको भक्ति गर्छस् कि गर्दैनस् भनेर यमको दूतले सोध्दछ। अनि त्यो पीडा भोगेर खपिन सक्नु डाह भएको आत्तिएको बेलामा उसले भन्छ, भगवान मलाई यहाँबाट पार गर, म पृथ्वीमा गएँ भने भगवानको भक्ति गर्छु। त्यसो भए छोरो मान्छेले आधा पाप भोग्यो, आधा बाँकी छ, त्यो आधा पाप भोगेकाले गएर भगवानको भक्ति गरिस् भने तेरो आधा पाप क्षमा माफ हुन्छ। यदि गएर फेरि धर्म गरिनस् भने तँलाई डबल सजाय हुन्छ, योभन्दा बढी यातना दिन्छ। हुन्छ, डरले हुन्छ भन्छ। त्यो आधा पाप भोगेर बाँकी रहेकोले छोरो मान्छे भएर जन्मिन्छ यो धरतीमा। अनि 25% पाप भोग्यो, 75 पाप बाँकी छ भने नारी जातिलाई सोध्दछ, तिमीले आफ्नो खुसीले पाप गरिनौ होला, तिमीलाई श्रीमानले बाध्य पार्यो होला, अर्को के के उपायले तिमीले यो प्रकारको धर्म छोडेर पापमा लाग्यौ होला, तिमी नारी जाति भएको तिमीलाई 25 प्रकारको पाप भोगेपछि 75 छुट्टी, अब गएर भगवानको भक्ति गर्यौ भने तिमी 25% पाप भोगेकैमा तिमीलाई छुट्टी भएर मुक्ति पाउँछौ। यदि गएर फेरि धर्म गरिनौ, अधर्म गर्यौ भने तिमीलाई डबल सजाय हुन्छ भनेर सोध्छ यमका दूतले। अनि त्यो कबुल गरेर दुखेको बेलामा पीडा भोगेर कबुल गरेर आधा पाप बाँकी छ भने छोरो मान्छे भएर जन्मिन्छ, 75% पाप बाँकी भएको नारी भएर जन्मिन्छ। अनि यहाँ आएर छोरो मान्छेलाई भन्दा नारी जातिलाई धेरै दुःख हुन्छ। नारी जातिहरूलाई बच्चामा पनि छोरालाई माया गर्ने चलन छ, छोरीलाई अर्कोको घरमा जाने भनेर हेप्ने चलन छ। त्यो नबुझेको कारणले आखिर छोरा र छोरी त आफ्नै सन्तान हो, तर पनि बाबु र नानी भनेर छुट्याएर काम जति छोरीलाई छोरालाई कम्ती काम दिने बाबुआमाको स्वार्थी हुन्छ। फेरि त्यो छोरी पाप बढी भएको हुनाले अर्काको घरमा जानु पर्यो, गाली पनि सहनु पर्यो, पिटाइ पनि सहनु पर्यो, अब गर्भधारण गरेर पीडै भोग्नु पर्यो, बच्चा जन्माउन पीडै भोग्नु पर्यो, जीवनभरि हुर्काउन पीडा भोग्नु पर्यो। बढी पाप भएको हुनाले बढी दुःख नारी जातिलाई हुन्छ। धर्म पनि धेरै नारी जातिले बढी गर्छ, पुरुषले भन्दा नारीले धेरै धर्म गर्छ, किनभने उसँग धेरै पीडा भोगेर आएको भन्दा पनि बाध्यताले पाप गरेको हुनाले अलिकति सहुलियत दिएको छ, तर दुःख धेरै दिएको छ। किन दुःख दियो भन्दा जति दुःख दियो उति भगवानको पुकार हुन्छ, हे भगवान मलाई दुःखबाट पार गर भनेर रोइ कराई गर्छ। अनि धेरै धर्म गर्ने चाहिँ संसारमा नारीले बढी हुन्छ, पुरुष जातिले त्यति धर्म चाँडै पत्याउँदैन, नारीले छिट्टै धर्मलाई पत्याउँछ। र यो प्रकारको यातना भोगेर आएको शरीर यो धरतीमा आएपछि 5 जन्मसम्म देवी र देवताको भक्ति गर्नुपर्छ, अनि हयग्रीव विष्णुको भक्ति गर्ने फल पाउँछ। हयग्रीव विष्णुको भक्ति 10 जन्म गरेपछि नरसिंह भगवानको भक्ति गर्ने फल पाउँछ। नरसिंह भगवानको भक्ति 100 जन्म गरेपछि सूर्यनारायणको भक्ति गर्ने फल पाउँछ। सूर्य भगवानको भक्ति 100 जन्म गरेपछि श्री गणेश भगवानको भक्ति मिल्छ। गणेशजीको भक्ति 100 जन्म गरेपछि शिवजीको भक्ति प्राप्त हुन्छ। शिवजीको भक्ति 100 जन्म गरेपछि रामका चरणको भक्ति मिल्छ। रामको भक्ति 1000 जन्म गरेपछि श्री नारायणका चरणको भक्ति मिल्छ। नारायणको भक्ति 1 करोड जन्म 100 लाख जन्मसम्म गरेपछि अनि गोलोकवासी राधापतिको भक्ति मिल्छ। 7 जन्म गोलोकवासी भक्ति गरेपछि नि परमात्मा प्राप्त हुन्छ र अनि कहिल्यै जन्म मरणमा आउनु पर्दैन, अनि दुःखमा पर्नु पर्दैन। त्यस्तो प्रकारको चानस ऋषिमुनिहरूले लेखेको छ। र यो क्रममा धरतीमा मनुष्यभन्दा बाहेकहरूले धर्म गर्न जान्दैन। पाप पनि मनुष्यलाई मात्रै लाग्छ, धर्म पनि मनुष्यलाई मात्रै हुन्छ। किनभने हामीले पालेको गाई भैँसी भेडा बाख्रा जङ्गलमा पनि खरायो जरायो थार घोरल चितल हात्ती घोडा गैँडाले शिकार कहिले खाँदैन, मासु खाँदैन, उनलाई स्वर्ग मिल्दैन। बाघ भालु सिंह स्याल हुँडार गिद्धहरूले मासु नखाए प्राणै मर्दैन, उनलाई नर्क जानु पर्दैन। किन भन्दा पशु र जानवरलाई पाप बोकाएको छैन, धर्म पनि हुँदैन। मान्छेलाई चाहिँ पाप पनि लाग्छ, धर्म पनि हुन्छ। मान्छे चाहिँ फिल्टर भइसकेको, धेरै जन्मबाट खारिएर आएको हुनाले पाप पनि मान्छेलाई लाग्छ, धर्म पनि मान्छेलाई नै हुन्छ। अनि धर्मका ज्ञानका कथाहरू पनि पशु मान्छेलाई काम लाग्दैन। चाहे वेद पुराण जतिसुकै शास्त्र होस्, पशु मान्छेले बुझ्दैन, थाहा पनि पाउँदैन। त मान्छेलाई चाहिँ अझै मान्छे भइसकेपछि बिग्रेर अन्त जान्छ कि भनेर डर देखाउन वेद पनि मान्छेको लागि, पुराण पनि मान्छेको लागि, भागवत पनि मान्छेको लागि। अब मान्छेको चोला पाएपछि कुकर्ममा नजाओस् भनेर यो प्रकारको विधान भगवानले मिलाएको हुन्छ। अनि हामी मान्छे भनेको सानो ठुलो कोही पनि होइन, सबै भगवानको परिवार हो। यहाँ ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भनेर व्यासले 4 भागमा बाँडेको छ। त्यो 4 भागमा बाँडेको भए पनि यो जन्मेर वर्ण छुट्याएको, गर्भमा कोही पनि ब्राह्मण पनि हुँदैन, क्षेत्री पनि हुँदैन, वैश्य पनि हुँदैन, शूद्र पनि हुँदैन। जन्मदा केही नजान्ने बालक भएर जन्मिन्छ, परे अनि पूर्वहरूको संस्कृति संस्कारबाट उसलाई वर्णभेद बनाउँदै जातमा परिणत गरेको हुन्छ। त्यस कारणले हामी सबै परमात्माको परिवार हो। परमात्माको परिवारमा पनि हाम्रो कति व्यक्तिहरूले थाहा नपाएर नखाने कुरो खाएको छ, नबोल्ने कुरा बोलेको छ, नगर्ने कुरा गरेको छ, नजाने ठाउँमा गएको छ। जस्तो सानो बच्चाले हिलोमा खेल्छ, दिसापिसाब खेलाउँछ, दिसापिसाब खान्छ पनि, त्यसले नजानेर गरेको। त्यस्तै गरी जानिसकेपछि त कहिल्यै दिसापिसाब खेलाउँदैन पनि, खाँदैन पनि। हामी मनुष्यहरूले नजानिकन कति कुकर्म गरेको हुन्छ, तर भगवान्ले हाम्रो पुकार गरेको आवाज सुन्नुभयो भने गल्तीलाई माफ दिनुहुन्छ। अब गल्ती नगर, अहिलेसम्म बिराएर सानो भएर गर्यौ, अब नगर भनेर हामीलाई चानस दिएको हुन्छ। त्यो चानस हामीले फेरि शास्त्रको कुरा नि मानेन, गुरुहरूको कुरा नि मानेन भने त्यो ज्ञानले हामीलाई केही काम पनि गरेन, फेरि जस्ता तस्तै भयो, अब सजाय बढी भोग्ने भयो। हाम्रो यो क्रममा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रभन्दा सबभन्दा बढी धर्म पत्याउने शूद्र जाति हुन्छ। उसलाई धेरै काम दिन्छ मान्छेले, पीडा भोगाउँछ। ब्राह्मणहरू चाहिँ अल्छी हुन्छ, उनलाई अर्काले गरेको कमाई ल्याएर खाने जाल बनेको छ, अनि उसलाई कुनै प्रकारको दुःख गर्नु नि पत्याउँदैन, धर्म पनि पत्याउँदैन। तर अब यो वैश्य जाति भयो, शूद्र जाति भयो, यिनीहरूलाई खुब धर्मको विश्वास हुन्छ।
हजुर,
हाम्रो यो नेपाल खाल्टोमा पनि एउटा यस्तो भयो।
म यहाँ कोटेश्वर,
यहाँ एकजना जुगलदास महात्मा भन्ने एकजना हाम्रो श्री सूर्य नकर्मीजीका गुरुजी यहाँ पुलचोकमा बस्नुहुन्थ्यो।
कोटेश्वर, कोटेश्वर। म यहाँ एउटा
उहाँले हरिसिद्धि, सुनाकोठी, थेचु आदि गरेका ठाउँमा धेरै महर्जनहरूलाई कृष्ण प्रणामी धर्म बनाउनु भयो।
भरे राख्नुहोस्, मिटिङ नभइकन भरे राखे हुन्छ है।
13 जना महर्जनहरू कृष्ण प्रणामीमा आउनुभयो हरिसिद्धिमा।
भराइरहेको है।
एकजना भयङ्कर धनी हुनुभयो महर्जन सेठ।
म यहाँ कार्यक्रममा छु कि,
उहाँ यो उपत्यकाभरि सम्पूर्ण होटलहरूमा सब्जीको ठेक्का पनि लिनुहुन्थ्यो, पुण्यराज महर्जन।
भोलि एकछिन आउँछु है।
अनि पुण्यराज महर्जनको यहाँ न्यु रोडमा पनि बडा बडा घर, धेरै ठुलो ठेक्कापट्टा गर्ने, धेरै धनी मनी। उहाँ पनि कृष्ण प्रणामी धर्ममा हुनुहुन्थ्यो पुण्यराज महर्जन। अनि उहाँको धर्मपत्नी, उहाँको छोरा। तर उहाँले त्यो धर्म कर्म गरिकन के गर्नुहुँदो रहेछ भने ठुला ठुला होटलहरूमा राँगा भैँसीको पनि ठेक्का लिनुहुँदो रहेछ आफू प्रणामी धर्मको। अनि होटलहरूमा राँगा पनि ठेक्का लिएर ट्रकका ट्रक राँगा ल्याइदिने, भैँसी ल्याइदिने, धारा भैँसी, काहीँ खसी बोका ल्याइदिने, च्याङ्रा भेडा ल्याइदिने, त्यो पनि गर्नुहुँदो रहेछ। त्यस्तै कारणले उहाँलाई रोग लागेर दुईटै आँखा बन्द भयो। पुण्यराज महर्जनको दुईटै आँखा बन्द भयो। अनि त्यो आँखा बन्द भएर पनि उहाँलाई त्यो ठेकापट्टाको व्यापार गर्दै हुनुहुन्थ्यो।
भने यो त चिनेछ होला,
छोराले नै सम्हाल्नुभयो, श्रीमती पनि आँखा बन्द भयो। अनि त्यहाँ उहाँलाई पश्चाताप भयो, मैले कृष्ण प्रणामी धर्म लिएर नचाहिँदो नराम्रो कर्म गरेँ, आज पशु पन्छीहरूलाई मैले मार्नलाई ठेक्का दिएर ठुला ठुला होटलहरूमा राँगा भैँसीको व्यापार गरेँ, यो ठुलो मेरो भुल भयो। अब यो शुद्ध भएर धर्म गर्ने बेलामा मैले अशुद्ध भएँ, अब म 108 पारायण लाउँछु भन्ने उहाँको मनमा आयो र यही किताबको 108 पारायण लाउने विचार गर्नुभयो हरिसिद्धिमा। अनि उहाँले त्यो पारायण लाउने क्रममा जम्मा 3 महिना लगाएर सक्ने 16 जनालाई पढ्न दिने भन्ने सल्लाह भयो। 16 जनाले 3 महिना लगाएर पढ्ने। अनि उहाँले घरैमा 16 जना पण्डित राखेर 3 महिनामा यो किताब 108 पल्ट पढाउनु भयो। अनि साङ्गेको दिनमा सबैलाई दुधी जोर कपडा र त्यतिखेर धेरै वर्ष पहिलाको कुरा हो, 1500-1500 रुपियाँ पैसा पनि दिनुभयो। अनि उहाँले आफूले सोच्नुभयो मैले यो गल्ती गरेको प्रायश्चित गरेको भन्दा उहाँलाई अलिअलि केही राहत मिल्यो। भन्नुको तात्पर्य के रहेछ भन्दा एउटा न एउटा धर्म नगर्ने कोही पनि हुँदैन, तर यो कृष्ण प्रणामी धर्म चाहिँ कस्तो छ भने यो कृष्ण प्रणामी धर्ममा धुम्रपान, गाँजा, भाङ, मदिरा, माछा मासु छुनु पनि हुँदैन, खान त परिरहोस्, छुनु पनि हुँदैन। त्यो शुद्ध प्रकारको धर्मको सिद्धान्त भएको हुनाले यो ग्रन्थको शिक्षा कस्तो छ भने पिउना तमाखु छोड्दो, माछ मछली सब, शराब सब कैफ, पर्दा न चोरी कब। अहिलेसम्म हरिसिद्धिमा महर्जनहरूले ठुलो एउटा प्रणामी मन्दिर बनाएको छ। त्यहाँ धेरै धेरै महर्जनहरू प्रणामी हुनुहुन्छ र त्यहाँको प्रणामीहरूको भजन कीर्तन यति रेडियो नेपालमा, टेलिभिजनमा पनि उहाँहरूले गाउनुहुन्छ, बाजा बजाउनुहुन्छ। त्यहाँ एउटा गोविन्द महर्जन भन्ने हुनुहुन्थ्यो, पुरानो भजन गाउने, धेरै भजन गाउने गोविन्द महर्जन। फेरि पछि त्यहाँ धेरैजना हुनुभयो। तबलामा दिल्ली महर्जन जति सिपालु त्यहाँ कोही पनि भएन। सुनाकोठीमा पनि महर्जनहरू धेरै प्रणामी भएर सुनाकोठीमा पनि एउटा प्रणामी मन्दिर बनाउनु भयो उहाँहरूले। धापाखेलको वरिपरि पनि उहाँहरू सुनाकोठी थेचुका सबै महर्जनहरू नै ज्यादा हुनुहुन्छ त्यहाँ, उहाँहरूले पनि त्यहाँ मन्दिर बनाउनु भयो। आज हाम्रो सूर्य नकर्मीजी हुनुहुन्छ हाम्रो यो संस्थाको सहसचिवको रूपमा। उहाँले जुगलदास महाराजसँग तारतम कृष्ण प्रणामी धर्म लिनुभएर अनि उहाँले त्यो राम्रो पदमा आज कर मन्त्रालय जस्तोमा जागिर खाएर उहाँले रिटायर भएर अनि यो संस्थाको सेवा गर्दै जाने। अनि उहाँले पहिला पनि अहिले पनि सूचना दिनुभयो, हाम्रो नकर्मी परिवारको एउटा कार्यक्रम 11 गते यही मन्दिरमै राख्नु पर्यो भनेर सल्लाह गर्नुभयो र उहाँकै सल्लाह अनुसार 10 जना नकर्मीजीहरू, एकजना केसी पितृहरूको आत्मोद्धार होस्, मोक्ष होस् भनेर यहाँ यो पाठ लगाउनु भयो। यो पाठमा जम्मा 12 लाख श्लोकभन्दा बढीको सार चुनेर राखेको छ। त्यत्रो पुराण कहिले पढिसक्थ्यो र कहिले सार बुझ्नु, त सबैको पोइन्ट पोइन्ट चुनेर यो ग्रन्थ 18,700, 750 श्लोक राखेको छ। र यो ग्रन्थ पढाएपछि हाम्रो पहिला मरेर गएका पितृहरू यहाँ भएकालाई भन्दा पनि गइसकेको पितृहरूलाई मोक्ष गराउँछ। ती पितृहरू सदैव उहाँ पितृलोकमा बसेर रोइराखेको हुन्छ। हाम्रो सन्तानले कहिल्यै पनि हामीलाई श्राद्ध मात्रै गर्यो, पिण्ड मात्रै दियो, हाम्रो मुक्तिको बाटो गरेन। अब सन्तान छोरी या छोराले भक्ति मार्गमा लागेर कृष्ण भक्ति गरिदियो भने हामी पितृलोकलाई छोडेर परमात्माको धाममा जाने थियौँ, हाम्रो उद्धार कहिले गर्ला छोराछोरीले भनेर आशा गरिरहने कुरा पद्म पुराणमा लेखेको छ।
हजुर हजुर, हेलो, हजुर, अँ
पितृको पुकार, तावत भ्रमन्ति संसारे पितरः पिण्ड तत्परा यावत कुलेषु तो कृष्ण भक्ति युक्तो न जायते।
भन्नुहोस्, सुनिएछ, भन्नुहोस्। म यहाँ कार्यक्रममा छु। हजुर को बोल्नुभएको?
मेरो छोराछोरीले जहिलेसम्म कृष्ण भक्ति लिँदैन तबसम्म हामी पिण्ड खाने आशाले गइरहनुपर्छ संसारमा। त एउटाले मात्र कृष्ण भक्ति गर्यो भने राजन श्री कृष्ण भक्तिस्तु पितृन दश कुलोद्भवान प्रिया पक्षी दशश्च मातृपक्ष तथा दश। हे राजा, एउटाले कृष्ण भक्ति गर्यो भने आफूपट्टिका पितृ 10 कुल, मावलीपट्टिका 10 कुल, ससुरालीपट्टिका 10 कुल, 30 कुल पितृले पनि मोक्ष पाउँछ। तर चानसवश आजको पितृहरू 10 रहेछ। 10 पितृहरूको नाम यहाँ लेखेर ल्याउनु भएको छ। अनि 11मा चाहिँ क्षेत्री कुलमा केसी परिवारमा, र यसरी यो 30-30 कुल पितृको उद्धार हुने ब्रह्मवाणी ब्रह्मचर्चा यो आज शुद्ध रूपले पढ्ने मान्छेहरू बोलाएर एकपल्ट सबैले एक एक अक्षर गनेर यसमा कति हुन्छ जम्मा मिलाएर 7,20,110वटा अक्षर हुन्छ। त्यति सबै गनिसक्नुपर्छ, पढिसक्नुपर्छ। अनि त्यो पढेको प्रतापले ए वचन ग्रन्थको पढे पढावे कोहे धामरास वृद्ध जागनी मिले इच्छित सुख सोए भनेको छ। यो ग्रन्थको कारणले अनि भगवान कृष्णका ब्रिजका लीला पनि, रासमा खेलेको लीला पनि, यो धरतीमा भएको सबै धर्मको लीला पनि, अनि आत्मा पुर्याउने धामको पनि सबै बयानको सुख त्यो आत्माले पाउँछ। त्यस्तो प्रकारको यो धर्म ग्रन्थको मूल्याङ्कन अहिले हामी एउटा महाभारत मात्रै पढ्ने भने 1 लाख श्लोक छ, कहिले पढेर सक्ने? रामायण पढ्यो भने 8 काण्ड छ, त्यो 8 काण्ड कहिले पढ्ने? यसै गरी अब ब्रह्म वैवर्त पुराण 18,000 छ, पद्म पुराण 55,000 छ, स्कन्द पुराण 81,000 छ, गरुड पुराण 19,000 छ, भागवत 18,000 छ, अनि नारद पुराण भयो, कुर्म पुराण भयो, विष्णु पुराण भयो। यी सबै पुराण पढिसक्दा धेरै समय, कयौँ वर्ष कयौँ वर्ष लाग्छ। तर सबै पुराणको सार यहाँ एउटै किताबमा राखेको हुनाले यो एउटा ग्रन्थ पढाउँदा 17 पुराणमा मात्रै 4,02,000 श्लोक छ। अनि त्यसमा महाभारतको 1 लाख, स्कन्द पुराणको सबै चारै पुराणको त 4,02,000, भागवत 18,000, सबै मिलाउँदा अनि यहाँ महाभारत रामायण सबै मिलाउँदा धेरै श्लोक हुन्छन्। उपपुराण भयो, त्यो सबैको सार सार चुनेर पढाउँदा सबै पुराण पढाएको फल मिलेर त्यो आत्मालाई यही ब्रह्मज्ञानको फलको आधारले दिव्य शरीर लिएर परमात्माको धाममा जान पाउँछ। सेवन्ते दुविजम कृष्ण परमात्मा नमीश्वरम दिव्य धाम प्रतिदि भक्ता दिव्य रूप विधारण, दिव्य शरीर हाडछाला रहितको झल झल परेको दिव्य शरीर लिएर प्रभुका धाममा गएर प्रभुको सेवा गर्न पाउँछ परमात्माको। त्यो फल मिल्ने कर्मकाण्डभन्दा लाखौँ गुणा बढी यो पुराण पढाएको फल मिल्ने भएको हुनाले हाम्रो यस संस्थाका सचिवजी, सहसचिवजी, उहाँले।